नमस्ते, म डाक्टर महेश्वर ताजपुरे यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ, सुजन दवाडी सर हुनुहुन्छ, उहाँ फार्मासिस्ट हुनुहुन्छ। उहाँको चाहिँ मामाको एउटा भिडियो मलाई पठाउनु भएको छ। सो म चाहिँ तपाईँहरूलाई सबभन्दा पहिले उहाँको भिडियो प्रस्तुत गर्न गइरहेको छु। पहिले उहाँको भिडियो हेरौँ होइन, त्यसपछि चाहिँ उहाँको जिज्ञासालाई चाहिँ मेटाउने कोसिस गर्नेछु है त। सबभन्दा पहिले उहाँको भिडियो हेरौँ।
डाक्टर साहब, उहाँको चाहिँ ब्रस गर्दाखेरिको सम्बन्धी एउटा चाहिँ विशेष कहानी रहेछ। तपाईँले चाहिँ यो भिडियो हेरेर उहाँलाई के गर्नुपर्छ सल्लाह दिनु पर्यो। भनिदिनु त मामा, भनिदिनु न, असिल मान्नु पर्दैन। भन्नु भन्नु, दाँत माझ्ने ब्रस गर्नेवाला कुरो के के भयो भनेर एकचोटि भनिदिनु न।
के भन्नु?
उहाँले सबै अनि भनिदिनुहुन्छ है तपाईँलाई।
ए यो दाँत माझ्दा रगत आएको।
कहिले नि मान्नु भएको थिएन, पहिलोचोटि हो त्यो।
त्यसरी माझे, कहिल्यै माझेको थिएन। त्यसरी एक दिन छोरीहरूले राखिदिए माझी है, माझेको थुक्दा त सेतो पो आउनु पर्ने, रातो रगतै पो आयो, त्यहाँ च्यात्तै छोडिदिएँ।
कति वर्ष अगाडि कुरो हो यो?
ए 5-6 वर्ष।
अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले त 18 साल हो, 63 हो।
63 वर्ष भनेपछि
5-6 वर्षभन्दा पहिला बाट त्यहाँ अहिलेसम्म दाँत माझ्नु भएको छैन।
अनि त्यही बेला पहिलोचोटि माझे हो? ए, त्यहाँबाट मार्नु भएको छैन, सबै तपाईँ दाँत बलियो छ,
त्यहाँबाट माझ्नु भएको छैन।
बङ्गारा त छैन
झरिसक्यो हो?
एकदमै किराले।
ए, ल ल डाक्टर साहब, तपाईँलाई चुनौती दिनुभयो उहाँले।
सो thank you हाम्रो पिएचआर सुजन दवाडी सर, तपाईँलाई यो भिडियो मलाई पठाउनु भएकोमा। र धेरैजनाको मनमा यो डाउट भइरहेको हुन्छ होइन, जस्तै कि कस्तो हुन्छ भन्दाखेरि हामीले दाँतलाई चाहिँ सफा त गर्छौँ, दाँत माझ्ने, अब जस्तै कि कोही दतिवन युज गर्नुहुन्छ, कोही चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू युज गर्नुहुन्छ, कोही कोइला, कोही चाहिँ ब्रस गर्नुहुन्छ होइन। सो दाँत सफा गर्ने आफ्नो आफ्नो तरिका हुन्छ होइन, चाहे जुनसुकै तरिकाले ब्रस गर्नुहोस् होइन। हामीलाई के लाग्छ भने मेरो दाँत चाहिँ सफा भइरहेको छ त्यस्तो लागिरहेको हुन्छ, तर वास्तवमा के हुन्छ भने हाम्रो दाँतहरूको बिचमा चाहिँ थोरै थोरै स्पेसहरू हुन्छन् होइन। अनि दाँत र गिजाको बिचमा के हुन्छ भने एक किसिमको फ्लुइडहरू हुन्छ होइन। अब हामी जब खानेकुराहरू खान्छौँ नि, खानेकुराहरू खाँदाखेरि के हुन्छ भने त्यो दुईटा दाँतहरूको बिच बिचमा गएर सानो सानो टुक्राहरू होइन, खानेकुराको सानो सानो भागहरू के हुन्छ भने त्यहाँ अड्केर बस्छ होइन। त्यो चाहिँ हामीले अब जस्तै कसैले औँलाले ब्रस गर्छ भने अभियसली त्यहाँको फोहोर सफा हुँदैन। कसैले चाहिँ अब दतिवनहरू युज गर्नुहुन्छ, डिफ्रेन्ट अरू अरू होइन आयुर्वेदिक प्रोडक्टहरू युज गर्नु होला अरे, त्यसरी सफा गर्दाखेरि पनि भित्रको फोहोर सफा चाहिँ हुँदैन होइन। अनि ब्रस गर्दाखेरि पनि हाम्रो गिजाभित्रको फोहोरहरू चाहिँ सफा भएको हुँदैन होइन। त्यसो हुँदाखेरि चाहिँ अब उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँको उमेर 63 भइसक्यो, अनि 4-5 इयर्स पहिले होइन, भनेपछि उहाँको एज 57 हुँदाखेरि होइन, उहाँले अब रफली भन्नुभएको छ, भनौँ न 57-58 वर्षको उमेरमा फर्स्ट टाइम, लाइफको फर्स्ट टाइम उहाँले चाहिँ ब्रस गर्नुभयो अरे होइन। अझ मैले अघि सफा गर्ने गरिन्छ भनेर भने होइन, उहाँले फर्स्ट टाइम ब्रस गर्नुभयो अरे, अनि गिजाबाट रगत आयो, सेतो हुनुपर्ने अथवा पानी निस्किनु पर्ने, थुक निस्किनु पर्ने, तर रगत निस्क्यो। किन भन्दाखेरि यत्रो वर्षसम्म कतिचोटि उहाँले खाना खानुभयो होला होइन, त्यो खानाको 0.001% फोहोर उहाँको चाहिँ अड्क्यो अरे। सोच्नुहोस्, सानोदेखि दाँत आएदेखि भनौँ न यो उमेरसम्म कति फोहोर जम्यो होला होइन। त्यसले गर्दाखेरि के भयो त उहाँको गिजामा समस्या भयो, त्यो गिजाहरू सुन्निन थाल्यो होइन। अब ब्रस नगर्दासम्म खाना खाँदाखेरि निलिन्छ नि त, थुक्दैन हामी होइन, खाना खाँदाखेरि हामी निल्छौँ, त्यसैले गर्दा उहाँको रगत आइरहेको थियो होला, तर उहाँले चाहिँ निल्नु भयो। निल्दाखेरि के भयो त रगत आएको थाहै पाउनु भयो होइन। अनि उहाँले चाहिँ यत्रो वर्षसम्म ब्रस नगरेर एक दिन ब्रस गर्दाखेरि के भयो भन्दाखेरि त्यो जुन गिजामा फोहोर जमेको थियो, त्यो फोहोरले गर्दाखेरि गिजा सुन्निएको थियो, त्यसमा रगत सञ्चार धेरै भएको हुन्छ, रक्त सञ्चार धेरै भइराखेको हुन्छ। त्यसले गर्दाखेरि उहाँले जब ब्रस गर्नुभयो त्यो गिजाबाट चाहिँ रगत निस्क्यो होइन, त्यहाँ जिन्जिभाइटिस भएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ फ्याट्टै ब्लड आयो। अनि उहाँले के गर्नुभयो, थुक्नुभयो, थुक्दाखेरि चाहिँ रगत देखियो होइन, त्यस्तो भएको हो है त। त्यसैले उहाँको कुरा सुन्दाखेरि के लाग्ला भन्दाखेरि मैले त ब्रस नगरेकै ठिक थियो त, केही भएको थिएन यत्रो वर्ष होइन। सो त्यो कुरा होइन, उहाँले पछि भन्नुभएको छ नि पछाडि बङ्गराहरू छैनन् भन्नुभएको छ होइन। किन भन्दाखेरि त्यही दाँतको वरिपरि फोहोर भयो, फोहोरहरू जम्दा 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 गिजामा समस्या भयो, गिजामा समस्या भएपछि गिजाभित्रको हड्डीमा समस्या भयो, त्यो हड्डी खिएपछि दाँत कमजोर भयो, त्यस कारणले गर्दाखेरि के गर्नु पर्यो त, त्यो दाँत चाहिँ निकाल्नु पर्यो। त्यही भएर उहाँको पछाडिपट्टि चाहिँ दाँत छैन है त। त्यसैले गर्दाखेरि अब तपाईँहरूले पनि यो भिडियो अहिलेसम्म हेरिसक्नुभयो भने होइन, मतलब यतिसम्म हेर्दै हुनुहुन्छ भने प्लिज सफा गराउनुहोस्, घरमा आफूले दिनमा दुईपटक ब्रस गर्नुहोस्, फ्लस गर्नुहोस्, कुल्लाहरू गर्नुहोस्, खानेकुरा खाइसकेपछि मजाले कुल्ला गर्नुहोस् र सकेसम्म 6-6 महिनामा गएर चाहिँ डेन्टल क्लिनिकमा गएर चेकअप गराउनुहोस् होइन। एक वर्षमा 1.5 वर्षमा कतिचोटि हुन्छ एकचोटि चाहिँ स्केलिङ चाहिँ गराउनुहोस् है त। कोही कोही मान्छेहरूले फेरि ए 6-6 महिनामा गराए डेन्टिस्टले पैसा खानलाई भन्लान् होइन। सो तपाईँहरू चाहिँ 6-6 महिनामा गएर डेन्टल क्लिनिकमा गएर चेकअप चाहिँ गराउनुहोस् क्या, चेकअप गराउनुहोस्। अनि त्यसपछि तपाईँको गिजाको अवस्था कस्तो छ त्यही अनुसारले ट्रिटमेन्ट गर्ने। नभए के हुन्छ भने जति फोहोर तपाईँको अड्किन्छ त्यति नै तपाईँको गिजाहरू र हड्डीहरू छोड्दै जान्छन् दाँतलाई र दाँत कमजोर हुन्छ, दाँत चाहिँ निकाल्नु पर्ने अवस्था आउँछ र दाँत चाहिँ निकालेपछि के भयो त, थोते भयो र नक्कली दाँत राखौँला भन्नु होला, नक्कली दाँत राख्नलाई महँगो पर्छ। त्यसैले गर्दाखेरि ब्रस, फ्लस, कुल्ला एकदमै इम्पोर्टेन्ट छ अनि टाइम टाइममा चाहिँ चेकअप गराउन एकदमै जरुरी छ। र उहाँले भन्नुभएको कुरा उहाँको अनुसारले ठिक होला, तर वैज्ञानिक तरिकाले हेर्दाखेरि, साइन्टिफिक तरिकाले हेर्दाखेरि चाहिँ त्यो गलत हो। तपाईँले चाहिँ ब्रस गर्नै पर्छ। धेरै वर्षपछि ब्रस गर्दाखेरि उहाँको चाहिँ गिजामा समस्या भएर रगत आएको हो है त। यति नै भन्न चाहन्छु। सो सुशान्त सर, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ अब मामालाई पनि सेयर गर्नुहोला अथवा चाहिँ तपाईँले बुझाउने प्रयास कोसिस गर्नुहोला। मैले चाहिँ यति नै राखेँ होइन। र गिजाबाट रगत बग्ने अरू अरू कारणहरू पनि हुन्छन्, हुन त थुप्रै कारणहरू हुन्छन्, सिस्टमिक डिजिजहरू पनि हुनसक्छ, अब त्यो पत्ता नलागेको हुनसक्छ। मेन चाहिँ अब उहाँले ब्रस गर्दा त्यो ब्लड देख्नुभयो क्या, त्यही भएर नोटिस भएको हुनसक्छ, अरू बेलामा पनि भएको थियो होला। तर अरू दाँतहरू जति बचेका छन् तिनीहरूलाई पनि जोगाउन चाहनुहुन्छ भने चाहिँ ब्रस चाहिँ गर्न भन्नुहोला है त। यति नै भन्न चाहन्छु। सो यतिखेरसम्म यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ यो भिडियोले चाहिँ तपाईँहरूलाई केही इन्फर्मेसन दियो होला, केही सिक्नुभयो होला होइन। यदि तपाईँलाई यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र केही डाउट्सहरू छन् भने कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु।